नमस्कार अनि स्वागत छ यहाँलाई मेरो युट्युब पेज प्रजिता दंगालमा। आज म तपाईहरूलाई आफ्नो शरीरको छिटै नै हाइट बढाउन कसरी सकिन्छ यहाँलाई त्यो उपाय बताउँदैछु। यदि तपाईलाई मेरो भिडियो मन पर्यो भने मेरो भिडियोलाई लाइक तथा सेयर गरिदिनुहोला अनि सब्सक्राइब गरेर यस्तै यस्तै भिडियोको लागि मेरो हौसला बढाइदिनुहोला। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो भिडियो हेर्दै हुनुहुन्छ। हाइट सबैलाई मनपर्ने चिज हो, जसलाई पनि यो मैले आफै प्रयोगमा ल्याएको विधि हुनाले र मैले पनि आफ्नो हाइट चाहिँ 3 इन्चसम्म बढाउन सफल भएकोले यहाँहरूलाई आज मैले जानेको केही कुराहरू यहाँहरू समक्ष सेयर गरिरहेको छु। मसँग धेरै सामग्री छैन जुन म भनिरहेको छु, यहाँले ध्यान दिएर सुन्नुहोला। हाइट बढाउनको लागि सबैभन्दा राम्रो कुरा भनेको पालुङ्गोको साग हो र पालुङ्गोको सागलाई चाहिँ तपाईले चाहिँ लिन सक्नुहुन्छ। यसमा क्याल्सियम, आइरन, फाइबर, भिटामिन भरपुर मात्रामा हुन्छ। यसले मांसपेशीलाई पनि ताकत दिने काम गर्छ। पालुङ्गोको साग यहाँले पकाएर पनि खान सक्नुहुन्छ र काँचै सलादको रूपमा पनि खान सक्नुहुन्छ। त्यस्तै गरेर अर्को रहेको छ ब्रोकाउली। ब्रोकाउली सिजनमा सजिलैसँग यहाँले प्राप्त गर्नुहुन्छ। ब्रोकाउलीमा आइरन, भिटामिन र खुन बढाउने अनि क्यान्सरसँग लड्न सक्ने क्षमता पनि हुने गर्छ। यसले चाहिँ क्यान्सरलाई पनि हुन दिँदैन र ब्लड पनि कम छ भने यसले बढाउने काम गर्छ र ब्रोकाउलीले तपाईको शरीरको हाइटलाई चाहिँ बढाउनको लागि एकदमै धेरै चाहिँ प्रभावकारी हुन्छ। अर्को रहेको छ बिन्स, गेडागुडी। गेडागुडीमा यहाँले कैयौँ पोषक तत्त्वहरू हुन्छ है। यसमा धेरै पोषक तत्त्वहरू हुन्छ। तपाईले चाहिँ यसभित्र प्रोटिन पाउन सक्नुहुन्छ, भिटामिन हुन्छ, कार्बोहाइड्रेट हुन्छ, फाइबर हुन्छ। यसले चाहिँ हर्मोन बढाउने काम गर्छ र 18 वर्षको उमेरदेखि हर्मोन बढ्न कम हुन्छ भनिन्छ, तर यसले 20-25 वर्षको उमेरमा पनि हाइट बढाउन चाहिँ महत्त्वपूर्ण भूमिका खेल्ने गर्छ। यदि तपाईँ डेली आफ्नो बालबच्चालाई गेडागुडी खुवाउनुहुन्छ र तपाईँ आफै पनि गेडागुडी लिनुहुन्छ भने यसले तपाईँको बुवा आमा अनुसारकै हाइट हुनुपर्छ भन्ने छैन। बुवा आमा जत्रो छ त्यत्रो हुन्छ भन्ने एउटा मानसिकता हुन्छ। सानो बुवा आमाको बच्चालाई पनि बढाउनको लागि यहाँले चाहिँ बच्चालाई पालुङ्गोको साग, तपाईँ आफूले पनि ब्रोकौली र गेडागुडी प्रयोग गर्न सक्नुहुन्छ। त्यस्तै गरी अर्को रहेको छ मुख्य सोयाबिन। सोयाबिनमा चाहिँ प्रोटिन एकदमै धेरै हुन्छ है। यसले मांसपेशी र टिस्युलाई चाहिँ मजबुत बनाउने काम गर्छ र सोयाबिन तरकारीको रूपमा पनि मिठो हुन्छ। साथसाथमा चाहिँ सोयाबिन यहाँको बच्चालाई चाहिँ यहाँले खुवाउन सक्नुहुन्छ। तपाईँ आफूले पनि सोयाबिन यदि लिने गर्नुहुन्छ भने तपाईँको हाइट चाहिँ एकदमै छिटो बढ्ने काम गर्छ। सबैभन्दा उपयोगी अर्को के छ भने बर जुन हुन्छ नि, बर पिपल रोपिन्छ नि, बरको जुन फुल हुन्छ त्यसमा जुन बरको फल हामी खाने गर्छौँ त्यसमा चाहिँ त्यो ल्याएर सुकाएर त्यो मिश्री मिसाएर मिक्सरमा घोलेर चाहिँ यसलाई दिनदिनै खान थाल्नुभयो भने तपाईँको हाइट 3 दिनदेखि 7 दिनभित्रमै हल्का बढ्छ भनिन्छ र 40 दिन प्रयोग गर्दाखेरि चाहिँ तपाईँको हाइट 100% 3 इन्चसम्म चाहिँ बढ्छ भनिन्छ। र अर्को भनेको बिहान जुन खाली पेट हुन्छ त्यसमा यहाँले दुधको प्रयोग गर्न सक्नुहुन्छ। दुधमा चाहिँ सबैभन्दा हाइट बढाउने उपाय सक्खर। सक्खर जुन किन्न पाइन्छ मार्केटमा सजिलै, दुध लिनुहोस्, दुध मनतातो बनाउनुहोस्, त्यसमा चाहिँ सक्खर जुन हुन्छ नि सक्खर घोल्नुहोस्, सक्खर मिसाउनुहोस् र दिनको चाहिँ त्यसमा चाहिँ बेलुका भिजाएको हाडे बदामको र किसमिसको जुन रस हुन्छ त्यो रस, दुध र सक्खर मिसाउनुहोस् अनि त्यसमा अलिकति हल्दी हालिदिनुहोस्। हल्दीले क्यान्सर, दुध र हल्दी पिउनाले क्यान्सर शरीरमा लाग्दै लाग्दैन भनिन्छ। यो साइन्टिफिक रिजन पनि रहेको छ, डाक्टरहरूले पनि प्रुभ गर्नुभएको कुरा छ। दुधमा चाहिँ यदि डेली हल्दी मिसाएर राति सुत्नुभन्दा अगाडि पिउनुहुन्छ भने चाहिँ यसले तपाईँलाई धेरै रोगबाट बचाउँछ भनिन्छ। र चाहिँ यदि तपाईँले त्यो सेवन गर्नुहुन्छ, हाडे बदाम, दुध, सक्खर घोलेर चाहिँ सेवन गर्नुहुन्छ अलिकति हल्दी हालेर भने तपाईँको हाइट चाहिँ 100% 40 दिनमा 2 इन्चसम्म बढ्छ चाहिँ भन्ने कुरा छ। यो मैले आफू पनि युज गरेको कुरा हो। र सबैभन्दा मुख्य कुरा प्याज हुन्छ नि, हामीले खाने प्याज र गुण हुन्छ नि सक्खर, यो सँगसँगै खाँदा अथवा मिश्री खानुहोस्, चिनी खानुहोस् होइन, प्याज र त्यो गुलियो कुरा सँगै खाँदा पनि हाइट चाहिँ बढ्छ भनिन्छ।
र यदि तपाईँले यस्ता कुराहरू युज गर्नुभयो भने तपाईँको सानो नबढ्ने बच्चा जुन हुनुहुन्छ उहाँलाई यस्ता कुराहरूको सेवन गराउनु भयो र मैले भनेका यी कुराहरू युज गर्नुभयो भने 40 दिनमै तपाईँको बच्चामा आएको उचाइपनको यहाँले महसुस गर्नुहुनेछ। एकपटक यसलाई ट्राई गरेर हेर्नुहोला र यसले तपाईँको बच्चाको हाइट मात्र होइन, स्वस्थता पनि त्यत्तिकै कायम गर्छ र तपाईँको पनि हाइट चाहिँ यसले बढाउने काम गर्छ, किनकि हड्डी मजबुत हुन्छ र ढाडलाई सिधा बनाएर हिँड्नुहोला। आफ्नो नानीहरूलाई पनि बस्दा होस् या हिँड्दा ढाड आफ्नो जुन हुन्छ त्यसलाई सिधा बनाएर हिँड्ने बानीको विकास गराइदिनु होला। यदि तपाईँको बच्चा निहुरिएर बस्छ र निहुरिएर हिँड्छ भने तपाईँको बच्चा बढ्न सक्दैन। यो कुरा पनि अलिकति विचार गरिदिनु होला। धन्यवाद, मेरो भिडियो हेरिदिनु भएको छ यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यदि मेरो भिडियो मन पर्यो भने लाइक तथा सेयर गरिदिनु होला र चाहिँ सब्सक्राइब गरिदिनु होला। यहाँलाई अनुरोधका साथमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you, thank you so much.